थालेको छ।
अरूको त कामै छैन मेरो छ भन्दा।
हो।
हो, मजाले आयो।
लागेको कोदो कुटेको।
घाम त त्यति लागेन नि नाना आज। हजुर हजुर।
लागेन जेठा।
मेरो त्यो पोहोरको कोदो के गर्नु, यसपालि एकैचोटि झ्यान लगाएर कुटाउँछु।
10-12 जना खेतर भनेर कुटी पठाउ न।
मेरो पोहोरको कोदो 17 मुरी चाहिँ छ नि।
ल हाँक्ने हाँके नि छत्रमुरी त हाँके
राम राम। पोहोरको कोदो पनि।
यो मैले के गरेँ, यो कोदो काम चर्को पनि हो।
नजिक के कुनामा छुप्रो मैले चाहिँ किन हाँस्छ अवसर पा।
पछि फेरि कति
हाम्रो बिज्ञानले पोटपराट हाम्रो जेठी र हाम्रो नानी बात मारिराख्छको बात मारिराख्छको कति बेला भन्छ तपाईँहरू।
हजुर हजुर।
कति केजी पुग्यौ जेठा? कसरी 60 केजी?
त्यहाँ भैँसी लानु सक्छु क्या भन्दैछु, कताबाट खोल्नुहुन्छ भन्छ।
कहाँ
त्यो कोठामा सुन्तला फेरमा भैँसी नमारे काम हुँदैन।
यहाँ लडे नमार्नु है जेठा।
पर्खाल खोल्नु पर्यो,
त्यहाँनिर भड्काउनै पर्ने सर गर्छ क्या।
पर्खाल खोल्नुपर्छ। रुद्राक्ष हल्याक्दै झ्याङ झ्याङ पार्दै हो, अस्ति हल्याएको अरे
त्यो हल्ल्याएर टाढा
सुन्तला है
होइन रुद्राक्ष
रुद्राक्षको झ्याङ हल्ल्याएर भैँसी जस्तो फ गर्दै घर पछाडि अलि त अम्लिसो गाडी पो सर जान्छ, ररुवारी घर पछाडि पो यो के जाति हल्ल्याएको। म पनि बन्दुक त्यस्तो ठिक गरेर साँझ पर्ने साथ म आउँदै आउँदिनँ।
थपाउँछ कि म त
सानो थियो बाटो हिँड्छु।
9 बजी रातितिर नि यतातिर घाँसहरू लगाइदिन्छु। हिराङ त लन्डा यता लगेको रहन्छ होला है।
ल ल ल, खैनी खाना तपाईँको खैनी पनि छैन।
भोकै भुल्छु अगाडि मरे
होइन, त्यस्तो चाहिँ राम्रो हुन्छ क्या। देखिन है आउँछ, मान्छेको आउँछ, यसरी फक्नुपर्छ, जम्मै सिकाउँछ।
तिमीले ठिकै। हजुर तपाईँले म त हो तपाईँले ज्ञान
तिमीहरू चाहिँ खा।
हाम्रो यो
सुन्तला निक्लिँदै गयो त्यसो भए ओ हजुर जेठा।
हजुरको हो नि गएको।
कसको बिहा जेठा?
क्या गर्छ भनेर मात्रै हुँदैन है।
हजुर। हो नि नाना।
अरे को हो डराउनु।
यसको ढिँडो खाएको छौ क्या? खापर पनि सर्क्यो। तिमीहरूले त्यो हले सीमा यसो फुपैको उसको घर चाहिँ कहाँ हो? हामी त तल हाम्रो मेरो बाबुबाट कोदो कुट्ने बेलामा अब लाग्दैन त। अब भोलि यति अलिक छैन, भोलिदेखि चाहिँ सकिन्छ पनि, घाम पनि लाग्छ होला सकिन्छ भने। हाम्रो कान्छी जस्तो पो लाग्छ बर्खामा। ए तिम्रो कस्ता हुन्छ त। गरिहाल्छु नि यहाँ। कुट्दैन। घेर राखेर सबै निखार्नै पर्यो।